2006 सालमा पुष्पलाल र उनका साथीहरू, उनका चारजना साथीहरू निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, पुष्पलाल श्रेष्ठ, नारायण विलास जोशी, चारजनै काठमाडौँका नेवारका छोराहरू नै हुन्। कलकत्तामा पढ्न जानुभएको, उहाँहरू कलकत्तामा बसेर कम्युनिस्ट पार्टी बनाउनु भयो। 2006 सालमा कम्युनिस्ट पार्टी बनाउनुभन्दा पहिले उहाँहरूको बिचमा इन्डियातिर पढ्न गएका साथीहरू, त्यति बेला नेपालमा राणा शासक थियो, जनताका छोराछोरीले पढ्न लेख्न पाउँदैन थियो। एक दुईवटा स्कुलहरू खुलेका थिए राणाहरूका छोराछोरी पढ्नका लागि, दरबार हाई स्कुल, संस्कृत स्कुल जस्ता केही स्कुलहरू थिए, त्यहाँ जजमानी गर्नका लागि ब्राह्मणका छोराछोरीलाई पढाइन्थ्यो। त्यसका निम्ति संस्कृत स्कुलहरू खोलिएको थियो। जनताका छोराछोरीका लागि ती स्कुलका ढोका बन्द थिए, पढ्न पाइँदैन थियो। त्यसै बेला केही जनताका छोराछोरी भारत प्रवासतिर गएर पढिराख्नु भएको स्थिति थियो। त्यही गएर पढिरहेका केही जनताका छोराछोरीहरूको जुन चेतना बोकेका थिए, तिनीहरूले कम्युनिस्ट पार्टी निर्माण गर्ने दिशामा अगाडि बढे। नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी बनाउनुभन्दा पहिले कम्युनिस्ट स्टडी सर्कल बनाएर मनमोहन अधिकारीहरू, त्यसपछि त्यति बेलाका अरू केही केशरजङ रायमाझी लगायतका केही नेताहरू स्टडी सर्कलमा थिए। तर स्टडी सर्कलभित्रका पनि चारजना मिलेर कम्युनिस्ट पार्टी बनाउनु भयो। पछि कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि 2008 सालमा पहिलो राष्ट्रिय सम्मेलन भयो, 10 सालमा पहिलो महाधिवेशन भयो। महाधिवेशनबाट मनमोहन अधिकारी कम्युनिस्ट पार्टीको महासचिव भए। 2008 सालको राष्ट्रिय सम्मेलनबाट पुष्पलाल श्रेष्ठ नै महासचिव थिए। कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ हो। 2006 सालको वरिपरिबाट सुरु भएको नेपालको कम्युनिस्ट आन्दोलन हामी 2078 सालमा छौँ अहिले। 2078 सालसम्म आइपुग्दाखेरि आज देश कम्युनिस्टमय छ, सबैतिर कम्युनिस्टै कम्युनिस्ट। 62% भन्दा बढी जनमत कम्युनिस्टहरूको छ। त्यसैले हामीले एउटा ठुलो उद्देश्य राख्यौँ। 2052 सालमा जनयुद्ध सुरु गर्दा नेपालमा सामन्तवादलाई सदाको निम्ति अन्त्य गर्ने सोच राख्यौँ। वंश परम्परामा आधारित शासन व्यवस्था थियो नेपालमा। वंशको आधारमा, वंश परम्पराको आधारमा शासन सत्ता सञ्चालन गरिन्थ्यो। त्यो 250 वर्षभन्दा बढी चल्यो त्यो व्यवस्था। त्यसपछि जनताका छोराछोरीहरूले आफैले आफ्नो शासन व्यवस्था चुन्ने र त्यसको शासन व्यवस्थाको मुख्य नेतृत्व गर्ने, नायकत्व गर्ने मान्छे पनि जनताले नै चुन्ने शासन व्यवस्थाका निम्ति भनेर 2052 सालबाट जनयुद्ध सुरु भएको होला। जनयुद्ध सुरु गर्दा हामीले जनवादी क्रान्तिको कुरा गरेका थियौँ। हामीले जनयुद्धलाई समापन गर्दा अथवा जनयुद्धलाई जनआन्दोलनको रूपमा विकास गर्दाखेरि 7 राजनीतिक दलहरू पनि राजा फाल्ने अभियानमा हामीसँग आइपुगे। जब राजा फाल्ने अभियानमा राजनीतिक संसदवादी र माओवादी एक ठाउँमा हामी आइपुग्यौँ, त्यसले जनयुद्धले जनआन्दोलनको रूपमा विकास भयो। यहाँ कतिपय मान्छेहरूले के भन्ने गर्छन् भने एउटा थेसिसको कुरा हो क्या यो। तपाईँहरूले के सोच्नुहोस् भने माओवादी आन्दोलन शान्तिपूर्ण रूपमा अवतरण गर्यो भन्छन् मान्छेहरूले। एक थरी मान्छेहरूको कुरा के छ, माओवादीले अवतरण गराइया हो नि त, ल्याइया हो शान्तिमा भन्छन्। शान्तिमा ल्याएको होइन। माओवादी आन्दोलनले जनआन्दोलनको रूपमा विकास गरेको हो।